यो भिडियोमा हामी ग्लोबल आइएमई ब्याङ्कको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनटभित्र। यसमा हामी ग्लोबल आइएमई फाइदामा छ कि घाटामा छ र ग्लोबल आइएमईमा अहिलेको टाइममा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनेर हेर्नेछौँ। यहाँ ग्लोबल आइएमईको थर्ड क्वार्टर फाइनेन्सियल इयर 2081-82 को रिपोर्ट छ र यो ब्यालेन्स सिट हो। यहाँ तल आउनुभयो भने इन्कम स्टेटमेन्टहरू छ, डिभिडेन्टहरू र रेसियोहरू यहाँ देखाइएको छ। र यसो हेर्दाखेरि त जे पनि राम्रै देखिन्छ, त्यसलाई अलिकता रेसियोमा हेर्नुपर्ने हुन्छ यो फर्मुला लगाएर। र फर्मुला लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि ग्लोबल आइएमईको earning per share last quarter अनुसार चाहिँ अराउन्ड 16 रुपियाँ छ। नराम्रो छैन, एकदमै राम्रो अर्निङ गरेको छ। अब कम्पनीको भ्यालुएसन हैन रफली हेर्दाखेरि चाहिँ कति हुन्छ भनेर एकचोटि हेर्न जरुरी छ। र यो हेर्दाखेरि पनि अराउन्ड तपाईँको 14.5 अलमोस्ट 15 जस्तो मान्न सकिन्छ, 15 जस्तो छ, जुन एकदमै राम्रो पोजिसनमा छ। अब यो रेसियोहरू चाहिँ हामी अहिले हेर्दैनौँ, यो चाहिँ अलिकता डिटेलमा भनौँ न कम्पनीमा इन्भेस्ट नै गर्ने कि नगर्ने भनेर अलिकता डिसिसन गर्दाखेरि चाहिँ यो रेसियोहरू जरुरी हुन्छ। यो हामी पछि युट्युब भिडियोमा हैन लामो भिडियोमा हेर्नेछौँ। र यसको सेयर प्राइस हेर्नु भने 236 छ, जुन मैले यहाँ लिएको छु 236। र यसो हेर्दाखेरि कम्पनी राइट प्राइसिङमा आएर बसेको छ यदि इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि पनि। त्यो भन्दैमा अरू कम्पनीहरू एनालाइसिस नगर्नु भनेको होइन, अरू पनि धेरै कम्पनीहरू अथवा ब्याङ्कहरू इन्सुरेन्सहरू हुनसक्छ जुन योभन्दा पनि राम्रो रिटर्न दिन सक्छ। तर तपाईँले यदि इन्भेस्टमेन्ट गर्नुभएको छ ग्लोबल आइएमईमा भनेदेखि तपाईँ डराइराख्नु पर्दैन, यो राम्रो पोजिसनमा छ, धेरै वर्षदेखि यसले फाइदा पनि गरिरहेको छ। अलिकता भयो भने पनि यसले डिभिडेन्डहरू पे गरिरहेको छ आफ्नो सेयर होल्डरहरूलाई। यो ग्राफहरू चाहिँ हामी फर्दर युट्युब भिडियोमा हेर्नेछौँ, यसले डिभिडेन्डहरू कति पे गरिरहेको छ, कति दिन सक्छ र अरू डिफ्रेन्ट कुराहरू चाहिँ हामी फर्दर युट्युब भिडियोमा अलिकता डिटेलमा एनालाइसिस गर्नेछौँ। र नेक्स्ट भिडियो तपाईँ कुन चाहिँ कम्पनीको एनालाइसिस गर्नु पर्यो भनेर चाहनुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सिनुहोला, प्लस लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला।